आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 28 गते बिहिबारको लागि हो। पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। पञ्चाङ्गमा इश्वी सन् 2018 सेप्टेम्बर महिनाको 13 तारिक पर्दछ भने शकसंवत् 1980 विरोधकृत नाम संवत्सर हो भने दक्षिणायन पर्दछ। वर्षा ऋतु हो। नेपाल संवत् 1138 ञलाथ्व भाद्र शुक्लपक्षको चतुर्थी तिथि परेको छ। आज बेलुका 5:53 पञ्चमी तिथि सुरु हुनेछ। यस अर्थमा ऋषि पञ्चमी भोलि, आज गणेश चतुर्थी यो परेको छ। अनि सँगसँगै नक्षत्रमा स्वाती नक्षत्र परेको छ भने योगमा ब्रह्म योग परेको छ। करणमा वणिजकरण परेको छ भने आनन्दादि योगमा स्थिर योग परेको छ। चन्द्रमा तुला राशिमा। यस अर्थमा तपाईँ आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही पश्चिम अथवा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। यो भन्नुको तात्पर्य के रहन्छ भने चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा जानुभयो भने यात्रा सफल रहन्छ। यात्राका क्रममा कुनै अपशकुनहरू देख्नुभयो, रित्तो भाँडो देख्नुभयो, हैन, उल्टा चप्पल जुत्ता चप्पल देख्नुभयो, प्राकृतिक रूपमा अप्राकृतिक कुराहरू देख्नुभयो भने पनि त्यसलाई अपशकुन मानिन्छ। त्यस किसिमका अपशकुनबाट जोगिनका लागि, दोष नरहनका लागि यो काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै त्यो दिशाबाट यात्रा सुरुवात गर्दा, पश्चिम वा दक्षिणबाट यात्रा सुरुवात गर्दा बाटोमा माग्ने मान्छे हुनुहुन्छ, केटाकेटी छन् भने उनलाई केही खानेकुरा खान दिएर जानुभयो भने राम्रो हुन्छ। मठ मन्दिर दाहिने परिक्रमा गरेर जानुभयो भने राम्रो हुन्छ। बोट बिरुवाहरू, पूजित किसिमका बिरुवाहरू छन् भने तिनमा पानी लगाएर अनि जानुभयो भने राम्रो हुन्छ। यो चाहिँ तपाईँको यात्राका लागि शुभ रहोस् भन्नका लागि बताइएको कुराकानी हो भने हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभ बनोस्, राम्रो बनोस्, आजको दिन सार्थक बनोस्, यति कुराकानी राख्दै अब हामी जोड दिँदैछौँ राशिफलमा। सुरुवात गर्दैछौँ आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि काममा लगनशील बन्दा दिगो फाइदा उठाउन सकिनेछ। ऋणमोचन हुने सम्भावना देखिन्छ। प्रयास रहनुहोला।
वृष राशि,
वृष राशिका लागि भने कीर्तिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन्। अप्रत्याशित रूपमा धनको लाभ पनि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विशेष जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। रोकिएको काम बन्नुका साथै आम्दानीको पनि स्रोत बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका छ।
सिंह राशि,
सिंह राशिका लागि भने अवरोधका बीच समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मंगलमय कृत्य सम्पादन गर्न पनि सकिनेछ भने भाग्योन्नतिको पनि समय रहेको छ। प्रयास रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आज केही काममा समस्या देखिए पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। परिवारको साथले नयाँ आशा जगाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने शोक पूर्तिका लागि खर्च बढ्न सक्छ। साँझदेखि सानातिना समस्याहरूमा अल्झनु पर्ने स्थिति आउन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने आशा देखाउनेहरूले धोका दिन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्य कमजोर रहे पनि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्ने हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने चल हुने, प्रगति उन्नति हुने काम वा जिम्मेवारी हात पार्ने मौका रहेको छ। कीर्तिमानी काम सुरु गर्ने समय रहेको छ। धेरैले साथ दिने किसिमको दिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अस्वस्थताका कारण काम बिग्रने भयले डराउन सक्छ। सावधान हुनुहोला। मनमा डर उत्पन्न हुन सक्छ। सावधान हुनुहोला। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था आउन सक्छ। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। हामीसँग राशिफल सँगसँगै हरेक दिन विशेष जानकारी रहन्छन्। यी जानकारीहरू तपाईँको जानकारीका लागि हामी अग्लै दिन हाम्रो युट्युब च्यानलमा पोस्ट गर्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल सर्च गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरबाट सिधै सर्च हुन्छ 9841405073 यही नम्बर हो। हामीसँग भेट गर्न आउनका लागि, पालो लिनका लागि देशमा विदेशमा हुनुहुन्छ भने पालो लिन पनि यही नम्बर अथवा युट्युबको सहारा लिन सक्नुहुन्छ, अनलाइन मार्फत सहारा लिन सक्नुहुन्छ। तपाईँलाई हामी च्याटिङमा केहीमा रहन्छौँ विदेशमा रहने साथीहरूका लागि भने देशभित्र रहने साथीहरूका लागि हामी टेलिफोनबाटै यही मोबाइलबाटै पालै पालो कुराकानीमा जोडिन्छौँ। अब 28 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 10:50 देखि 11:50 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्तको पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा अभिजित मुहुर्तहरू राम्रो कामका लागि राम्रो मानिन्छ। सँगसँगै 28 गतेका लागि राहु काल सावधान रहनुपर्ने समय दिउँसो 1:30 देखि 3:03 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा गरेको पूजापाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम कुनै काममा पनि त्यति राम्रो फल दिँदैन, सावधान हुनुपर्छ भनेर बताएको हुन्छ। सँगसँगै आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने यात्रा सफल रहनेछ। अनि सँगसँगै यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ, शूलहरू छन् भने त्योबाट पनि बच्न सक्नुहुन्छ भनेर बताइन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ। यस अर्थमा यसलाई दोहद पनि भनिन्छ। सँगसँगै 28 गतेका लागि साइज जुरेका राम्रा राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृकार्य गर्ने आजलाई राम्रो जुरेका छ। यो रह्यो आजको राशिफल, आजको जानकारी र आजको विशेष जानकारी सबै कुराकानी। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ वा युट्युबमा सिधै सर्च गर्न सक्नुहुन्छ। नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। यतिन्जेल हामीलाई साथ दिनुभयो व्यवहार अधिकारीज्यूले प्रविधिबाट, अनि सँगसँगै रोशन थापाज्यूले साथ दिनुभयो। धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। हाम्रा कुराहरू सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ युट्युबमा, तपाईँलाई विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।